पशुपति आर्यघाटबाट जलाउँदै गरेको मान्छेको मासु चोरी, पवित्र पशुपतिमा अधर्मीको रजगज। पवित्र धार्मिक स्थल पशुपति आर्यघाटमा एक अनौठो र अकल्पनीय घटना सार्वजनिक भएको छ। आर्यघाटमा शव दहन गर्ने क्रममा एक व्यक्तिले मृत शरीरबाट मासु र हड्डी झिकेर बेचिएको आरोप लागेपछि प्रहरी अनुसन्धानमा जुटेको छ। उक्त घटनामा संलग्न आरोपमा घाटे शव दाह गर्ने काममा संलग्न ब्राह्मण गणेश ढकाल पक्राउ परेका छन्। काभ्रेको बनपा नगरपालिका 9 का रामशाहीको शव आर्यघाटमा शुक्रबार दहन गरिएको थियो। दहनपछि एक टुक्रा मासु रहस्यमय ढङ्गले अर्का व्यक्तिलाई दिएको देखेपछि मलामी आफन्तले तत्काल प्रहरीलाई जानकारी दिएका थिए। खबर पाएपछि प्रहरी वृत्त गौशालाबाट आएको टोलीले गणेश ढकाललाई घटनास्थलबाटै नियन्त्रणमा लिएको थियो। सोही भिडियो सामाजिक सञ्जालमा सार्वजनिक छ। प्रहरी अनुसन्धानको प्रारम्भिक चरणमा गणेश ढकालले मासु नभई हड्डी मात्र झिकेको बयान दिएका छन्। तर शाहीका अनुसार मलामीले भने उनीमाथि मृत शरीरको मासु झिकेर एक जोगी अघोरी देखिने व्यक्तिलाई 500 रुपियाँमा बेचिएको गम्भीर आरोप लगाएका छन्। उनीहरूका अनुसार त्यो पैसा मध्ये 100 रुपियाँ अर्का सहयोगीलाई दिएको र बाँकी 400 ढकाल आफूले राखेका थिए। यद्यपि ढकालले मासु बेचबिखन र रकम लिएको आरोप अस्वीकार गरेका छन्। प्रहरीले घटनाबारे ठोस तथ्य नभेटेको जनाउँदै अनुसन्धानलाई थप प्राविधिक र कानुनी पक्षबाट अघि बढाउने बताएको छ। घटनाको प्रकृति हेर्दा यो सामान्य देखिँदैन। प्रहरीको प्रारम्भिक अनुसन्धानमा घाटे गणेश ढकाल र कुनै अघोरी बाबाबीच मिलेमत भएको हुन सक्ने सम्भावना उल्लेख छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी चन्द्र कुबेर खापुङका अनुसार शवबाट अङ्ग झिकेर अरूलाई दिने कार्य अत्यन्त संवेदनशील र आपराधिक प्रकृतिको विषय हो। उनले भने शव दाह स्थलमा यस्ता गतिविधि हुनु गम्भीर विषय हो, तर अनुसन्धानको विधि र कानुनी प्रक्रिया अझै स्पष्ट छैन। अघोरी सम्प्रदायका व्यक्तिहरू मसान जगाउन तान्त्रिक क्रियाकलाप गर्न मानिसको हड्डी, मासु र रगत प्रयोग गर्ने चलन रहेको छ। जीवित मानिसबाट यस्तो सामग्री सङ्कलन सम्भव नभएकाले उनीहरू शवबाट अङ्ग झिक्ने सम्भावना रहेको प्रारम्भिक अनुसन्धानले बताउँछ। कानुनी अन्यल र अनुसन्धानको बाटो। प्रहरीका अनुसार यो खालको घटना पहिले पटक सार्वजनिक भएको छ। कसरी अनुसन्धान गर्ने र कुन कानुन अनुसार मुद्दा चलाउने भन्ने विषयमा अन्यल छ। डीएसपी सुखदेव खनालका अनुसार आइतबार अभद्र व्यवहार अन्तर्गत म्याद थप्ने गरेर ढकालमाथि थप अनुसन्धान गरिनेछ। अनुसन्धानको निष्कर्षपछि सरकारी वकिल र कानुन व्यवसायीसँगको सल्लाहमा आवश्यक कारवाही प्रक्रिया अघि बढाइनेछ। ढकालले हालसम्म कुनै ठोस नाम, स्थल वा उद्देश्य खुलाएका छैनन्। उनले मासु नभई केही हड्डी मात्र दिएको बताइरहेका छन्, तर त्यो पनि कसैलाई र किन दिएको भन्ने विषय मौन छ। पशुपति आर्यघाट जस्तो पवित्र स्थलमा यस्ता कार्य हुनु धार्मिक, सामाजिक र कानुनी दृष्टिले अत्यन्त संवेदनशील विषय हो। यो घटनाले धार्मिक परम्परा र श्रद्धा राख्ने जनमानसमा आक्रोश पैदा गरेको छ। प्रहरीले यो विषयमा अनुसन्धान गर्नेछ। पशुपति क्षेत्र विकास कोष, ब्राह्मण सङ्घ र अन्य धार्मिक निकायले पनि घटनालाई गम्भीर रूपमा लिएका छन्। धार्मिक विधिमा भएको यस्तो गम्भीर विचलनले मृतकप्रति गरिएको अपमान मात्र होइन, सामाजिक नैतिकता र कानुनी मर्यादामाथि समेत चुनौती प्रस्तुत गरेको छ। निष्कर्षमा भन्नुपर्दा पशुपति आर्यघाटमा देखिएको यो मसान व्यापारको आशंका यथार्थ हो वा भ्रम हो, त्यो अबको प्रहरी अनुसन्धानले प्रश्न पार्नेछ। तर मृतकको गरिमा र धार्मिक स्थलको पवित्रतामाथि देखिएको प्रश्न चिन्हले यो विषयलाई केवल आपराधिक होइन, सामाजिक र सांकेतिक सङ्कटको तहमा पुर्याएको छ। प्रहरी र सरकार, धार्मिक निकायहरूले यसमा गम्भीर चासो देखाउनु अहिलेको आवश्यकता हो।